नमस्कार, कालिका विशेषमा स्वागत गर्न चाहन्छु म अनिल भट्टराई। यति बेला कालिका एचडी तपाईँ हेर्दै हुनुहुन्छ भने कालिका एफएम 95.2 सुन्दै हुनुहुन्छ। हामी विशेष समयमा विशेष अतिथिका साथमा यो कार्यक्रममा विशेष कुराकानी गर्ने गर्दछौँ। यति बेला हामी यस्तै विशेष व्यक्तिका साथमा उपस्थित भएका छौँ र कुराकानी गर्छौँ। नोभल कोरोना भाइरस जो अहिले विश्वव्यापी चर्चाको विषय बनेको छ, विश्व स्वास्थ्य सङ्गठनले त यसलाई विश्वव्यापी स्वास्थ्य सङ्कटकाल घोषणा गरिसक्यो। चीनमा पनि यो भयावह रूपमा चाहिँ फैलिएको छ। खास गरी चीनमा यसले यो रूप लिँदाखेरि 300-350 भन्दा बढी मान्छेको मृत्यु भइसकेको छ भने हजारौँ मान्छेहरू यसबाट सङ्क्रमित भइरहेका छन्, लाखौँ मान्छेहरू यसबाट प्रभावित भइरहेका छन्। यसको प्रभाव र यसले आम मानिसमा पारेको असर धेरै छ। जो नेपालीहरू चीनमा कामका लागि भनौँ, अध्ययनका लागि भनौँ गएका छन्, उनीहरू समेत यसबाट सङ्क्रमितसँगै प्रभावित पनि भएका छन्। सङ्क्रमित यसबाट रोगले नै सङ्क्रमित बनाएको छ भने यसबाट कतिपय चिन्ता पनि व्यक्त भइराखेको छ। अब सर्छ कि आउँछ कि, परिवारभन्दा धेरै टाढा छौँ, भोलि यसले अर्कै रूप लिन्छ कि, सम्पर्कमै परिवारको सम्पर्कमै आउँदैनौँ कि हामी भन्ने खालको चिन्ता पनि व्यक्त भइरहँदाखेरि नेपालबाट चीन गएका विद्यार्थीहरू फर्किन थालेका छन्। केही विद्यार्थीहरू फर्किएका छन् भने अझै पनि फर्किने तयारीमा छन्। सरकारले नै यसलाई चाहिँ फर्काउने निर्णायक तयारी पनि गरिराखेको भन्ने बुझिएको छ। यो समग्र विषयवस्तु छ। सँगै चीनमा अध्ययनको पाटो के कसरी अगाडि बढ्छ त, प्रक्रिया के कसरी अगाडि बढ्छन् भन्ने सन्दर्भमा कुराकानी गर्छौँ। यो कुराकानीका लागि यति बेला हामीसँग हुनुहुन्छ नेपालबाट 2 महिना अगाडि मात्रै अध्ययनका लागि चीनमा जानुभएका र अहिले कोरोनाको कारण चीनभरि नै यसको प्रभाव पर्यो र यो प्रभावका कारणले उहाँ फर्कनुभयो। सुजन आचार्यसँग हामी कुराकानी गर्छौँ। सुजनजी, स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
2 महिनाको बसाइँ चीनमा कस्तो रह्यो त? यो कोरोनाभन्दा अगाडिको कुरा गरौँ, कसरी बित्यो, कस्तो रह्यो चीनको बसाइँ 2 महिनाको समयमा? सुरुवातमा जाँदाखेरि कस्तो रह्यो?
सुरुमा हामी जाँदाखेरि अब त्यहाँको सडकहरूदेखि लिएर त्यहाँको ठाउँहरू नै छुट्टै लाग्यो। अब नेपालमा हेर्दाखेरि खासै विकास देखिँदैन, अनि चिनमा गएपछि त्यहाँ त धेरै पनि धेरै डेभलप भइसकेको देखियो। बाटोघाटोहरू धेरै राम्रो, यताउता सबै थोकको सुविधा, गाडी साडी चढ्दाखेरि पनि कार्डको सुविधा, खलासी सलासी देश हाम्रो देशमा भयो जस्तो व्यवस्था नहुने रहेछ त्यहाँ।
भने पछाडि यो सबै सिस्टममा चल्ने रहेछ होइन, सबै नियममा बाँधिएको हुन्छ होइन।
जे होस् सिस्टममा चल्छ, नियममा बाँधिएको छ। हजुर,
अब हामी यहाँ नियम तोडेर हिँड्छौँ होइन, त्यहाँ नियममा बाँधिँदाखेरि अलिक फरक महसुस हुन्छ।
फरक महसुस भयो। अनि स्पेसली मलाई त्यहाँको के राम्रो लाग्यो भने त्यहाँको मान्छेहरूले, चाइनाको मानिसहरूले एकदम टाइमको एकदम महत्त्व दिने। हाम्रो नेपालमा जे कार्यक्रम पनि ढिलो हुन्छ, त्यहाँ चाहिँ एकदम राम्रो लाग्यो मलाई, टाइमको एकदम फलो गर्ने, टाइमलाई
समय चाहिँ एकदम बलवान हुन्छ भन्ने रूपमा लिन्छन् चिनियाहरू।
लिन्छन्। त्यही भएर सायद अहिले धेरै अगाडि छ चिन।
अब यो अलिकति यो अध्ययनको सिलसिलाको पनि कुरा गरौँ। सुरुवातमा अध्ययन चाहिँ के कसरी अगाडि बढेको छ त्यहाँ?
अध्ययनको त्यहाँ तरिका पनि फरक रहेछ। हामी यहाँ अब सामान्यतया 10 बजे गएर 4 बजे बिदा हुन्छ, तर त्यहाँ चाहिँ अलिकति फरक सिस्टम रहेको छ। त्यहाँ हामी बिहान 8 बजे पढ्न जान्थ्यौँ र 12 बजे क्लास सकिन्थ्यो र यो समयमा खाना खाने, अनि 2 बजेपछि फेरि 4 बजीसम्म क्लास, त्यसपछि ब्रेक, अनि फेरि नाइटमा पनि क्लास कुनै कुनै हुन्छ, कहिले हुँदैन। यस्तो खालको सिस्टममा अलिकति परिवर्तन छुट्टै रह्यो नेपालको भन्दा।
अब यो सान्सी स्टेटमा तपाईँ चाहिँ बस्नुहुन्छ, सँगै सियान सहर छ। अब यो त्यहाँको बसाइ, त्यहाँको चाहिँ जो रहनसहन छ कस्तो छ खासमा, यो अलिकति बताइदिनुहोस् न, त्यहाँको परिचय के हो खासमा?
त्यहाँको मानिसहरू अब सबै आफ्नो काममा हिँडिरहेको छन्। अब चाइना अब पपुलेसन पनि धेरै छ चाइनामा, जता हेरे पनि मानिसको भिड देखिन्छ। अब उनीहरू आफ्नो काम गर्छन्, सबै सिस्टममा हिँड्छन् सबैले। अब त्यहाँको प्रविधि नै राम्रो छ एकदम, सरसफाइ यताउता सबै अब लगभग नेपालको जस्तो पनि देखिन्छ अलिअलि कल्चरहरू यताउता।
सबै ठिकै छ, राम्रो छ।
अब सुरुवातमा जाँदाखेरि चाहिँ अलिक कस्तो कस्तो होला चिनमा होइन, सबै चिनियाहरू होला, भाषा पनि बुझ्न गाह्रो होला भन्ने पनि थियो होला। त्यहाँ गइसके पछाडि चाहिँ कस्तो पाउनुभयो तपाईँले?
भाषा अब बुझ्न एकदम गाह्रै लाग्यो। अब साथीहरूले नि भन्ने गर्थे भाषा गाह्रै छ भन्ने, अब उहाँ गएर पनि बुझियो, तर अरू देशको भाषाभन्दा गाह्रै हुँदो रहेछ चिनिया भाषा। अब उहाँको मानिसहरूले अब अङ्ग्रेजी बोल्न पनि खासै नरुचाउने, अब उहाँको मानिसहरूले धेरै जस्तो चाइनिजै भाषा बोल्न खोज्ने खालका रहेछन्। अनि हामी पनि बिस्तारै
अङ्ग्रेजी नबुझ्ने कि बोल्नै नचाहने?
अब विद्यार्थीले पनि साह्रै धेरै नपढ्ने र जानेको मान्छेले पनि आफ्नै भाषालाई महत्त्व दिने खालको त्यहाँको विशेषता रहेछ।
भने पछाडि त्यहाँको चिनिया भाषा नै बढी चाहिँ लोकप्रिय छ, अब त्यसमै घुलमिल हुनु पर्यो।
बढी बोलिन्छ,
अनि त्यो चिनिया भाषा अलिअलि बुझ्न थालियो कि के छ?
घुलमिल पऱ्यो। अब हामीहरू गएको त 2 महिनाभन्दा भएको छैन, धेरै समय, 2 महिनामा फर्किनु पऱ्यो अहिले यस्तो कारणले गर्दा। अब 2 महिनाको समयमा अब जे होस् अब अलिअलि अलिअलि हल्का हल्का बुझिन्छ।
बोल्न नजाने पनि
अब यता त प्रोसेस गरियो, त्यो गर्दा टाइम लाग्यो धेरै, हामी पढ्न चाहिँ अलिअलि मिलेको धेरै टाइम भएको थिएन, त्यस कारणले गर्दा धेरै आउँदैन, हल्का थोरै थोरै
अलिअलि बोलिन्छ पनि, फाटाफुट्टा थोरै थोरै बोलिन्छ, बोलेको चाहिँ बुझिन्छ के छ?
थोरै थोरै धेरै थोरै थोरै पुरै बुझ्न चाहिँ गाह्रै हुन्छ। अब HSK 6 के के भन्छ, अब बल्ल हामी अब बिस्तारै पढ्दैछौँ, गाह्रो छ, क्यारेक्टर लेख्न गाह्रो छ। यसो
अब त्यहाँ गएर बसिसके पछाडि त्यहाँ नेपाली विद्यार्थीहरू अरू साथीहरू पनि हुनुहुन्छ कि चिनियाहरूसँगै बस्नुपर्छ, के छ, कस्तो छ त्यहाँको बसाइ चाहिँ?
हाम्रो अब अरू स्टेटको राम्रोसँग ज्ञान भएन, अब हामी धेरै गएको समय भएको छैन। अब हाम्रो university Xi'an university science art and science भन्छ, त्यो युनिभर्सिटीमा चाहिँ अब अन्य देशका विद्यार्थीहरू पनि रहनुभएको छ, त्यहाँ पढ्दै आइराख्नु भएको छ। अनि त्यसमा हामीलाई चाहिँ चिनियाहरूलाई भन्दा त्यहाँको चिनियाको विद्यार्थीलाई भन्दा राम्रो व्यवस्था गरेको छ हामीलाई चाहिँ। अब चिनियाकोलाई चाहिँ राम्रो सायद अब अरू देशको भनेर यताउता पनि हुनसक्छ।
किन त्यस्तो राम्रो व्यवस्था गर्यो?
अब अरू देशको विद्यार्थीलाई चाहिँ जो चाइनाको विद्यार्थीलाई चाहिँ एउटै रुममा 4-5 जना राखेको छ भन्ने सुनेको हो, तर त्यो चाहिँ थाहा छैन, ठ्याक्कै थाहा भएन। र हामीलाई चाहिँ एउटा रुममा 2 जना, रुम पनि ठुलो, सुविधा राम्रो छ, यताउता सबै सुविधा। अनि हाम्रो त्यो चाइनाको बाहेक अब अरू देशबाट अन्तर्राष्ट्रिय विद्यार्थीहरूलाई चाहिँ एउटा होस्टेल छुट्टै थियो। त्यो होस्टेलमा हामी ताजिकका, थाइल्यान्डका, ताजिकिस्तान, थाइल्यान्ड, रसिया यस्तै गर्दै हामी नेपाली 20 जना विद्यार्थी थियौँ।
अब तपाईँसँग यो कुराकानी सुरु हुनुभन्दा अगाडि पनि हामीले कुराकानी गरेका थियौँ। अब त्यहाँको त्यो जुन विषयमा अध्ययन गर्नुपर्ने हो त्यसका लागि भाषामा ज्ञान हुनुपर्छ होइन, त्यसको नियम के छ, प्रक्रिया के छ?
हजुर,
अब खास चाहिँ विषयवस्तुमा अध्ययन चाहिँ कहिलेबाट सुरु हुन्छ?
विषयवस्तु अध्ययन गर्नको लागि हामीले पहिला त्यहाँ
जुन विषयमा पढ्न भनेर तपाईँ जानुभयो त्यो विषयमा पढाइ चाहिँ कहिलेबाट सुरु हुन्छ, के हो नियम चाहिँ के छ?
अब त्यसको लागि हामीले अब त्यहाँको भाषा जान्नुपर्ने हुन्छ, भाषा पास पनि गर्नुपर्ने हुन्छ। अब त्यसको सबै सबै समय तोकेको छ, इक्जामहरू यताउता सबै तोकेको छ। अब त्यसमा रहेर हामीले सबै पढेपछि अनि इक्जाम दिन्छौँ। इक्जाम पास भएपछि बल्ल अनि हाम्रो मेन कोर्स कुन हो त्यही कोर्स अनि ब्याचलर जोइन गर्ने यताउता, त्यसपछि बल्ल प्रोसेस सुरु हुन्छ।
अब अलिकति अब यो विषय अहिले चर्चामा रहेको विषयमा प्रवेश गरौँ। नोभल कोरोना भाइरस भनेर अहिले आइराखेको छ।
हजुर,
त्यहाँ बस्दाखेरि चाहिँ यो हल्ला चाहिँ सुनिराख्दाखेरि कस्तो लागेको थियो?
हामी अब पढ्ने क्रम जारी भइरहेको थियो हाम्रो। अब अरू सबै भिसा सिसा लगाउने अब काम भएर अनि जब न्यु इयर आयो, त्यहाँ न्यु इयर आएपछि खासै त्यस्तो कोरोना भाइरसको खासै त्यस्तो थिएन सुरुमा चाहिँ। अनि पछि बिस्तारै न्यु इयर लगभग आइसकेको थियो। अनि त्यसपछि त्यहाँको चाइनिज विद्यार्थीहरू चाहिँ लगभग इक्जाम सकेर, सेमिस्टर सकेर, इक्जाम सकेर घर गइसकेको अवस्था थियो। अनि क्यान्टिनहरू पनि बिस्तारै अब सबै त्यहाँको भ्याकेसन, अब न्यु इयर भनेपछि सबै परिवारहरू मिल्ने यताउता गर्ने त्यहाँको उसै चलनै छ। त्यसै क्रममा सबै पनि क्यान्टिन पनि बिस्तारै बन्द हुँदै थियो, एक दुईवटा क्यान्टिन मात्रै खुल्ला थियो। अनि त्यसरी त्यो कोरोना भाइरस भन्दा न्यु इयर मनाउनको लागि जे होस् बिस्तारै बिस्तारै जाँदै थियो।
त्यो सरकारले नै रोक लगाएको होइन? त्यो बन्द गर्नुको लागि के हो? ए, न्यु इयरको लागि।
अनि त्यहाँबाट यसरी जाने प्रक्रियामा बिस्तारै अब त्यो कोरोना भाइरस त्यो खासै उस भइसकेको थिएन। अनि क्यान्टिनहरू बन्द हुँदै थियो। अनि सर हुँदै जाँदा अनि पछि कोरोना भाइरसको हल्ला हल्का आयो। अब सामान्य अब यहाँ पनि डेङ्गु, त्यो पहिला डेङ्गुहरू पनि आएको थियो, त्यस्तै भन्ने सोच्यो हामी पनि। अब खासै त्यस्तो भएन, ज्वरो सोरो सब नर्मल होला भन्ने कुरो बुझ्यो।
ज्वरो होला भन्ने कुरा।
अनि बिस्तारै गर्दै गएपछि अनि एक्कासी अब यो मान्छे ज्यान जाने कुरा हुँदै गयो नि त, त्यसपछि डेन्जरै जस्तो लाग्यो। अनि डेन्जरै जस्तो लाग्यो। अनि बिस्तारै अनि त्यहाँबाट हामीलाई एकदम त्यहाँ टाइट
बिस्तारै अब मान्छेहरू 10 जना 15 जना 20 जना सङ्क्रमण फैलिँदै बिस्तारै चाहिँ त्यही मान्छेहरूको पनि चाहिँ निधन भयो।
फैलिँदै फैलिँदै
यो सङ्ख्या बढ्दै जाँदाखेरि चाहिँ त्यो हल्ला पनि चाहिँ बिस्तारै बढ्दै गयो होइन, त्यसले प्रभाव पनि पार्यो होला त्यसै।
बढ्दै गयो
अनि त्यो जुन तपाईँहरू अध्ययन गर्नुहुन्छ त्यो स्थानमा चाहिँ सङ्क्रमण फैलिएको हल्ला अथवा तपाईँहरूको त्यो पढ्ने चाहिँ कलेजहरूमा चाहिँ आएको कुरा हल्ला छ कि छैन, के छ, कस्तो छ?
होला। अब बिस्तारै अब वुहान सिटीबाट सुरु भएको भनिएको छ सबैतिर र हो पनि। यसरी बिस्तारै गर्दै सर्दै गएर वुहानमा अहिले चाहिँ एयरपोर्टहरू सबै बन्द भएको हामीलाई पनि जानकारी छ।
वुहानबाट तपाईँहरूको सहर चाहिँ कति दूरीको फरक छ, के छ?
अब सिटी अब प्रोभिन्स ठुलो ठुला छन् स्टेटहरू, जसले गर्दा राज्य नै फरक पर्यो।
राज्य नै फरक पर्यो होइन, त्यही भएर अब त्यति
त्यति साह्रो त्यहाँ आइसकेको थिएन त्यहाँ चाहिँ, त्यही पनि सङ्क्रमित मान्छे लगभग 32 जना जति पुगिसकेको छ अहिलेको
अहिलेको अवस्थामा अब ती मान्छेहरूलाई पनि चाहिँ परीक्षण गरिँदैछ, चेक जाँच गरिँदैछ।
समयको अहिलेको अवस्थामा र चेकजाँच गरिँदैछ।
अनि त्यहाँ जो नेपालीहरू रहनु भएको छ उहाँहरूमा चाहिँ सङ्क्रमण देखियो कि नै?
अहिलेसम्म छैन। हामी अब खाना खान हामी यो रोग लागेपछि अब एक हप्ता भयो, त्यस एक हप्तासम्म हामी बिस्तारै बाहिर साहिर यता जान पाइन्थ्यो हामी। अनि त्यसपछि बिस्तारै झन् ज्यान जोखिम हुँदै गएपछि मृत्युको सङ्ख्या बढ्दै गएपछि हामीलाई अहिले 2 हप्ता जति भएको थियो, हामीलाई बाहिर जान नि दिँदैन, बाहिरको मान्छेलाई स्टाफ बाहेक अरू मान्छेलाई भित्र आउन नि दिएको थिएन, किनभने हामी अब अन्तर्राष्ट्रिय विद्यार्थी यताउता केही हुनसक्छ, कलेजको जिम्मेवारी भएको कारणले गर्दा हामीलाई बन्द थियो 2 हप्ता जति। अनि अरू देशको पनि विद्यार्थी बिस्तारै जान लागे, सरहरूले नि जाँदा हुन्छ, न्यु इयरको बिदा पनि छ, अहिले कलेज हुँदैन भन्ने कुरा गर्नुभयो।
भने पछाडि यो नेपाल आउने कुरा तपाईँले गर्दै हुनुहुन्थ्यो होइन? अब यो नेपाल आउने जो कुरा छ त्यहाँ फैलिसके पछाडि, त्यहाँ एउटा एक खालको विकराल रूप लिइसके पछाडि, चिन्ताको विषय भइसके पछाडि अब आउने कुरा चाहिँ त्यहाँका सरहरूले पनि गर्नुभयो अनि तपाईँहरूले चाहिँ आउने मनस्थिति बनाउनु भयो।
सरले गर्नुभयो।
अनि कसरी यो दूतावाससँग सम्पर्क गर्नुपर्ने, सरकारसँग समन्वय गर्नुपर्ने, सरकारले खोजी गर्ने त्यस्तो थियो कि थिएन?
हामीले अब अरूतिर सल्लाह खासै गरिएन। सुरुमा त अलि समयको लागि चाहिँ अब त्यो फैलिने बित्तिकै आउनलाई चाहिँ अलिकति अप्ठ्यारो थियो, कलेज सरहरूले पनि जा भन्नुभएको अवस्था चाहिँ थिएन। र बिस्तारै पछि चाहिँ अब साह्रै फैलिँदै गएपछि चाहिँ अहिले पछि चाहिँ अनि अहिले अब अरू सबै सिटीहरू पनि बन्द गरेपछि अब न्यु इयर पनि बिदा छ, सरहरूले जाने भए जान सकिन्छ भन्ने कुरा गर्नुभयो। अनि त्यसपछि हामी 20 जना नेपाली थियौँ, अरू देशको पनि बिस्तारै ताजिकका थाइल्यान्डका बिस्तारै जानुभयो साथीहरू। अनि त्यसै क्रममा अब यसरी बस्दै गयो भने हामीलाई पनि गाह्रो हुन्छ होला, न यता न उताको भयो नि हो कि भनेर, अनि छुट्टी पनि छ, परिवार पनि भेट्न पाइन्छ, अब रोगबाट पनि बचौँ भनेर अनि हामी साथीसँग सल्लाह गरेर अनि आउने तयारी गरियो अनि आइयो।
भने पछाडि त्यो नेपाल सरकारसँग कुनै त्यस्तो खालको उसले पनि कुनै खालको त्यस्तो खबरहरू अब आदान प्रदान छैन, यताबाट पनि आफूले पनि त्यस्तो खबर गरेहरू भएको छैन होइन त्यसो भए।
खासै गरिएन अब
तर नेपाल सरकारले चाहिँ यो आवेदन भर्नुपर्नेको जो आउन चाहन्छन् नेपाल चिनबाट तिनीहरूले चाहिँ आवेदन भऱ्यो भने हामीले चाहिँ विशेष तरिकाले चाहिँ ल्याउँछौँ भनेर भनेको थियो क्या।
हजुर
त्यही भएर मैले यो सोध्न खोजेँ। अब त्यो विशेष तरिकाले चाहिँ आउने जो प्रक्रिया छ त्यसमा पर्नु भएन छ तपाईँ चाहिँ होइन, त्योभन्दा बाहिरबाट आउनुभयो, जुन बाहिरी प्रक्रियाबाट आउनुभयो।
हजुर हामी परिएन।
अब आउँदै गर्दाखेरि यहाँ नेपाल आउँदाखेरि अब त्यस्तो खालको केही झन्झट स्वास्थ्य परीक्षण चाहिँ गर्नु पऱ्यो कि परेन?
अब हामी आउँदाखेरि चेकिङ त एकदम टाइटै थियो र यसमा अब विभिन्न अब टेम्परेचर नाप्ने सबभन्दा ठुलो कुरो अब टेम्परेचर नाप्ने हो, अरू ब्लड सल्ट चेकिङ त भएन, तर टेम्परेचर नाप्ने कामहरू चाहिँ अब विभिन्न माध्यमको अब विभिन्न अब चाइना भन्ने बित्तिकै अब विभिन्न कुरामा एकदम डेभलप भइसकेको छ। अब उनीहरूले कसरी स्क्यान गरेर अब नाप्ने यताउता भयो होला, त्यो भएरै नत्र त त्यसै आउन त दिँदैन हामीलाई, एकदम टाइटै छ अहिले। अनि यसरी नै चेक गरेर टाइट गरेर अनि आउन दियो
त्यहाँको विमानस्थलमा पनि चाहिँ स्वास्थ्य परीक्षण भयो, चेक जाँच भयो स्वास्थ्य।
भयो। सामान्य टेम्परेचर लिने काम यताउता भयो।
अब त्यहाँ रहँदाखेरि त्यो कलेजमा पढ्दाखेरि पनि त्यहाँ पनि चाहिँ चेक जाँच हुने अथवा चाहिँ परीक्षण हुने चाहिँ हुन्थ्यो कि हुन्थेन?
हामी कलेजमा हुन्थ्यो सामान्यतः दिनदिनै हामी खाना खान बिहान बेलुका, अरू बेला चाहिँ अब भाइरस यस्तो भइसकेपछि हामी खासै निक्लिन्थ्यौँ, रुममै बसिरहेको थियौँ। र अनि खाना खाने टाइममा चाहिँ अब क्यान्टिनसम्म जानै पऱ्यो। क्यान्टिनसम्म जाँदाखेरि चाहिँ कलेजकै ग्राउन्ड उसमै परिवेशमै रहेर क्यान्टिन त थियो, क्षेत्रैमा थियो।
क्षेत्रमै।
र हामी जाँदाखेरि उहाँ डोमेट्रीको जे होस् आईले सधैँ हाम्रो टेम्परेचर लिने, यताउता गर्ने, कार्ड देखाएर जानुपर्ने प्रोसेस थियो। यस्तो टाइट गर्नुहुन्थ्यो। हामी विद्यार्थी भए पनि हाम्रो कार्ड चाहिँ देखाएर बल्ल बाहिर जाने, भित्र आउने गर्नुहुन्थ्यो, टाइट गर्नुहुन्थ्यो एकदम।
त्यहाँ रहँदा नेपालीहरू देख्दाखेरि नै खुसी लाग्छ नि कहिले विदेशमा रहँदाखेरि होइन? नेपालीको अवस्था चाहिँ कस्तो छ, कसरी बसिरहेका होलान् भन्ने जिज्ञासा हुन्छ क्या चिनमा।
हजुर,
नेपालीहरूसँग भेटघाट चाहिँ भयो कि भएन यो 2 महिनाको अवधिमा?
2 महिनाको अवधिमा हाम्रो भयो अवश्य। हाम्रो अब 20 जना त हामी नेपाली त्यहीँ युनिभर्सिटीमा भयौँ, चिनेको साथी भयौँ।
20 जना त चिनेका भए होइन, नचिनेकाहरू कहिलेकाहीँ यसो बाटोमा?
बाटोमा भन्दा पनि बाटोमा त त्यस्तो देखेनौँ, तर जे होस् अर्को एउटा युनिभर्सिटीमा हाम्रो welcome प्रोग्रामको लागि ठुलो त्यहाँको लगभग टप 10 भित्रै पर्ने युनिभर्सिटीमा लानुभएको थियो। त्यो युनिभर्सिटीमा हामीले त्यहाँ दाईहरू र अरू अन्य देशका साथीहरू पनि लगायत नेपालका पनि 2-3 जना साथीहरूलाई भेटेका थियौँ हामीले।
अब तपाईँको अध्ययनको अलिकति कुरा गरौँ, कुरा त गरियो, के छ तपाईँको योजना चाहिँ के छ?
हजुर हुन्छ।
अध्ययन गर्दै गर्दाखेरि तपाईँले चाहिँ आफ्नो अध्ययनलाई चाहिँ कसरी अगाडि बढाउने सोच्नु भएको छ?
अब यो कोरोना भाइरस अब बिस्तारै यो प्रभावित
यो त एउटा प्रभावित भयो, त तपाईँको योजना त अब त्यहाँ पुनः गए पनि अथवा नगए पनि तपाईँको योजना तपाईँले अगाडि बढाउनुहुन्छ होला होइन अध्ययनको विषयलाई त?
बढाउँछ, अवश्य बढाउनै पर्यो। यो अहिलेको यो अवश्य छ, पढ्नै पर्यो अहिलेको जमाना अनुसार यसरी पढ्छौँ। र अब बिस्तारै अब HSK 4 pass गरेपछि ल्याङ्ग्वेज हामी बिस्तारै ब्याचलर जोइन गर्छौँ।
कुन विषय पढ्ने योजनामा हो तपाईँ?
म सफ्टवेयर इन्जिनियरको लागि हो। अब सफ्टवेयर इन्जिनियर पढिन्छ, राम्रो हुन्छ, सफ्टवेयर इन्जिनियर पनि राम्रो छ चाइनामा लगायत अब हाम्रो देशमा पनि बिस्तारै राम्रै छ, राम्रै अझै हुँदैछ, हुनेछ। आफ्नो देशको लागि हुने खालको सब्जेक्ट पढ्ने प्रयास गर्ने।
अब तपाईँ पढेर उतै बस्ने हो कि नेपाल आउने पनि छ, के छ, के सोच्नु भएको छ? हुन त धेरै समय भएको छैन, अब त्यस्तो समस्या देखिहाल्यो होइन,
मलाई
योजना केही छ कि छैन? अब त्यतै बस्ने हो, बस्छु भन्ने छ कि अथवा नेपालैमै आएर केही गर्ने हो, उता पढ्ने मात्रै हो भन्ने छ, के छ?
मेरो सोच पहिला त अब आफ्नो देशको अवस्था हेर्दा विदेशी जाने सोच मेरो पनि अरू युवाहरूको सोच भए जस्तै मेरो सोच पनि विद्यार्थीको जस्तै मेरो सोच पनि त्यस्तै थियो। तर म चाइना गएदेखि आफ्नो देशको माया बढेर गयो, किनभने आफ्नो देशलाई धेरै माया गर्नुपर्छ भन्ने एउटा ज्ञान चाहिँ भयो। र जति पढे पनि जे भए पनि आफ्नो देशमा चाहिँ फर्किन पर्ने भन्ने एउटा ज्ञान चाहिँ मलाई भएको छ, आभास भएको छ। यसै गरी राम्रोसँग पढेर आफ्नो देशमा आएर जागिर खाने, यताउति गर्ने, आफ्नो देशलाई सहयोग गर्ने।
तपाईँले भन्नुभयो नि सुरुवातमै पनि चिन एकदम विकासमा अगाडि छ होइन, त्यहाँका चाहिँ अब यो कोरोना भाइरसकै विषयमा पनि हस्पिटलहरू 6 दिनमा बन्यो, 10 दिनमा बन्यो भनेर चाहिँ समाचारहरू चाहिँ आइराखेका थिए, त्यो तपाईँहरूले पनि थाहा पाउनु भयो होला होइन।
हजुर हजुर।
विकासको गति हेर्दाखेरि चाहिँ र त्यहाँको चाहिँ त्यो नियम कानुन, सरकारको काम कारबाहीको गतिविधि हेर्दाखेरि होइन, नेपाल र चिनबाट चाहिँ नेपालले के सिक्नुपर्छ भन्ने लाग्छ तपाईँलाई?
चिनबाट सबभन्दा ठुलो कुरो त मैले समयको कुरा गरिसकेँ।
सरकारले चाहिँ के सिक्नु पर्ला ल भनौँ न।
हजुर, सरकारले अब सबैभन्दा ठुलो कुरो त त्यही हो। अब चाइनाले पहिला पनि त्यस्तै भाइरस आएको थियो अरे भन्ने मैले पनि सुनेको। त्यो बेला 7 दिनमा हस्पिटल बनाएर अचम्म पार्यो भन्ने कुरा पनि सुनेको छु मैले। र अहिले झन् झन् 6 दिनमा नै रेकर्डै बनाउने गरी तरिकाले अब कोरोना भाइरसको लागि छुट्टै एउटा हस्पिटलै बनायो, जुन बनायो। यसरी अब यति चाँडो काम गर्यो 6 दिनमै, यसरी बजेट छुट्याएर। अब नेपालमा अब यो भएको भए कुरा गर्दै 6 दिन बित्थ्यो होला सायद। त्यसैले अब यो त एकदम सिक्नुपर्ने कुरा हो। अब जहाँसम्म लाग्छ चाइना जस्तो त्यस्तो विकसित भएरै सायद अहिले अलिक कम यो रोग चाहिँ जहाँ लाग्छ अहिले जहाँसम्म लाग्छ यो यसको अहिलेसम्म औषधि बनेको छैन भन्ने कुरो अहिले आइरहेछ। जस यो WHOले पनि अब डिक्लेयरै गरिसक्यो ठुलो यो समस्याको रूपमा हो भनेर, ठुलो स्वास्थ्य समस्याको रूपमा हो भनेर। यसरी गर्दै जाँदा अब यस्तो त्यत्रो ठुलो विकसित देशले त त्यसरी औषधि बनाउन सकेको छैन अहिले, त्यस्तो कन्डिसन छ। र नेपालमा झन् यो रोग लागेको भए कस्तो हुन्थ्यो कन्डिसन, त्यो बुझ्दा अब मलाई एकदम चिन्ताको विषय लाग्छ देशको अवस्था देखेर। त्यसैले यो सरकारले चाहिँ एकदम ध्यान दिनुपर्ने कुरा हो, सबै कुराहरू फलो गरेर राम्रोसँग आफ्नो यो बजेटहरू राम्रोसँग कार्यान्वयन उस गरेर यसलाई चाँडो कामहरू गर्ने तरिका सिक्नुपर्छ।
अब त्यहाँको जनता जो हुन्छ नि चिनियाहरू र नेपालीहरूले चाहिँ अलिक फरक छ।
हजुर,
त्यहाँको संस्कारहरू उनीहरूले चाहिँ एकदम संरक्षण गर्ने कुरादेखि लिएर वेशभूषाहरू, खानपानहरू पनि धेरै फरक छ त्यहाँको र यहाँको होइन।
यहाँको धेरै फरक।
के छ आफूले मान्छेहरूले सिक्नुपर्ने कुरा चाहिँ के लाग्छ?
मान्छेहरूले सिक्नुपर्ने कुरा पनि अब हरेक कुराहरू टाइममा गर्ने। र यहाँ मैले चाइनामा गएर पनि धेरै देखेँ, अब वहाँको मानिस उताको मानिसहरू चाइनिजहरू धेरै जस्तो अब यो एक्सर्साइज गर्ने कुरामा लिएर एकदमै उस छन्। अनि खेलहरू खेल्नमा यताउता अब यहाँको मान्छेहरू लगभग यहाँको उमेरमा त्यही एउटै उमेरमा यसो कुरा कम्पेयर गर्दा यहाँको मान्छेहरू त्यो जो मान्छेहरू बुढाबुढी भएर अब हिँड्न नि गाह्रो हुने अवस्थामा त्यहाँको मानिसहरू अब त्यही उमेरका मानिसहरू टिटी खेल्ने लिएर दौडिने ग्राउन्डमा एक्सर्साइज गर्ने त्यो देखेँ कि मैले। अनि यहाँको मानिसहरू अब मोटाघाटा हुन्छन्, अब उस गर्छन्, उताको मानिसहरूले खाना थोरै खान्छन्, अरू चिजहरू धेरै खाने, तरकारी सरकारी यताउता खाने, त्यही भएर उहाँको मानिसहरू एकदम फिट जस्तो चाहिँ लाग्यो मलाई।
अब हामी अन्त्यमा छौँ। यो कोरोना भाइरसले चाहिँ चिनमा व्यापक भएको छ होइन, र चाहिँ मान्छेहरू चाहिँ मरिरहेका छन्, सङ्क्रमण पनि बढिरहेको छ, लाखौँ मान्छेहरू प्रभावित भइरहेका छन् भनेर जो खबरहरू आइरहेका छन्, यसले चाहिँ सशङ्कित बनाएको पनि छ। कतिपय अझै पनि नेपालीहरू चिनमा होलान् होइन, यो साह्रै आत्तिनुपर्ने अवस्था होइन रहेछ भन्ने कुरा पनि तपाईँले चाहिँ बताउनु भयो। त्यो स्टेटभन्दा बाहिर रहेका जो मान्छेहरू छन् उनीहरू आफै संयम भयो भने चाहिँ यसबाट बच्न सकिन्छ भन्ने कुरा पनि आयो होइन। जो नेपाली अझै पनि चिनमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ के छ तपाईँको आग्रह?
हाम्रो आग्रह अब विशेष त उहाँहरू अब जता धेरै बाहिर नहिँड्नु होला, अब एकदम सुरक्षित भएर रुममै नै धेरै जस्तो बस्नु होला। अब जे होस् अहिलेसम्म औषधि बनेको छैन, अब लाग्यो भने एउटा चिन्ताको विषय त हो, यो ठुलो ठुलो चिन्ताको विषय हो। यसरी अब राम्रोसँग बस्नु होला। अब यताउता बाहिर हिँड्दा मास्क सास्क लाएर हिँड्नु होला। अब यसको सावधानीहरू छ धेरै नै, हात सात धुने यताउता लिएर अब आफ्नो स्वास्थ्यको लागि स्वास्थ्य शारीरिक कुरामा चाहिँ एकदम ध्यान दिनु होला। अनि अलि शरीरलाई आत्मशक्ति बढाउने चिजहरू खानु होला, यस्तै यस्तै कुरा
भने पछाडि त्यति चिन्ता लिनु पर्दैन, तर आफूले संयमता चाहिँ अपनाउनु पर्छ होइन? त्यसो हुन्छ।
पक्कै नै अपनाउनुपर्छ।
अब यो आकस्मिक रूपमा नेपाल आगमन सँगैको यो बसाइ, यो समय र कुराकानीका लागि धेरै धेरै धन्यवाद।
हस्।
हामीले कालिका विशेषमा कुराकानी गऱ्यौँ सुजन आचार्यसँग रहेर, खास गरी चिनमा अध्ययनरत हुनुहुन्छ र यो कोरोना भाइरसबाट प्रभावित भनौँ न, त्यहाँ चाहिँ हल्ला चर्चा परिचर्चा पछाडि उहाँ नेपाल फर्कनुभयो र उहाँसँग हामीले कुराकानी केन्द्रित गऱ्यौँ यसको प्रभावको सन्दर्भमा। यो कुराकानी चाहिँ कालिका विशेषको निर्धारित समय पनि सकिएको छ। अनिल भट्टराई बिदा हुन्छु। नमस्कार।